लुगो छाने के हो कि होइन केटाहरू, म त आइपुगेँ त माथि माथि लेकदेखि।
सार्ने हो नि।
केटाहरू लास्टै ढिलो रहेछ। त्यो पहिला लोड गर्नुपर्छ घोडाको।
कपडा चाहिँ म बोक्छु केटा हो। ढोक्रै छैन रहेछ केटा हो, अब के देखिहाल्ने? यति त सक्छु होला म, यासालाई गाङ्ग्राङ हालिदिनु पऱ्यो नि त।
भाइले लताले आउँदैछ। यो कोटहरू पनि होला।
सामान हुँदैन।
चामल।
हाउ घोडा देखो, घोडा घोडा देखो, देखो। ए उता हो, माथिको हो। ए
अरू के हाल्ने अब? बोरा ल्याउ न। पर्छ नि त, कति पर्छ पर्छ यहाँ त। फेरि हातमा के छ त्यो हेरेर मात्रै गर्ने। हातमा के छ?
सामान के के लाने हो?
त्यसरी हुन्छ होइन, अघि दालदेखि निकालेको मैले।
के के लाने हो?
त्यहाँ छ सक्दिनँ खै, हेर्नु त बोरा।
यिनीहरू के हो?
बट्टाहरू लाने हो सबै।
के को हो यिनीहरू चाहिँ? सिनीहरूको जस्तो। त्यो पनि झिक्न।
जो हाम्रो मासु फ्राई हो केटा।
ले न अरू गरौँ गरौँ के छ?
अरू के
ले बोक्दिनँ नि कहाँ।
हाम्रो कहाँ छ?
खोज पर दिदीहरूकोमा छ।
ब्याट्री कहाँ छ?
खोज त गाँठ्नु भन्ने कि खोज त अनिल दाइकोमा मैले चलाउँछ अरे।
के हो केटा?
घिउ हो।
कसले लाने? लाने भयो। कन्सीहरू ल्याउँ न होइन,
के गर्ने हौ, फ्याँकिदिने?
फ्याँकिदिउँ न भयो।
ए नफेक्ने, यता ल्याउन राख्नुपर्छ त्यता।
राख्नुपर्छ नि हौ, त्यसो नगर्नु नि।
आगो हामीलाई चाहिन्छ फेरि आउँछ।
दामी भन्दैछ ल।
मेरो छोरोको तेल
चिन त्यहाँ दिवाको नम्बर कान्छी नाना एसएमएस गरिदेऊ त।
हौ।
म त्यहाँ सब्जी भरेको गोठमा छोडिरहेको छु नि त, त्यहाँ रिसिभ गर्नु नि भरैतिर भोलितिर।
मलाई सँगै लाग्यो नि यिनीहरूलाई।
घोडाको गद्दाहरू बनाउँदै गर्नु होइन, ढोक्रो नभएपछि त त्यसको।
कुन लाग्छ
अभिलाष अहिले झरेको घोडा लिएर
हजुर बोजू, म सबै धन्दा सन्दा सकेर झरिसक्यो केटाहरू के गर्छ कसो।
कुखुराहरू थन्को लाउँदैछ।
होइन हौ, त्यो त टेकेर चाहिँ लाउनु भनेको मैले हो।
म त्यत्रो अब 8वटा गाई धन्दा गरेर घाँस दाली हानिराखेर बाछालाई झाप्रा
8वटा बिहाको सक्को।
यो दिप्रोको नानी
कपडा टन्नै आउने छ त नि। भारी नलाइसम्म त कति के हो थाहा नै नहुने रहेछ हौ।
हामी चाहिँ के बोक्नु ढोकामा?
पटाउँ
कसले एउटा ढोका
एउटा यो लान्छ यो
खै के के यिनीहरू पनि
उठाउनुपर्छ होला भन्छ मकै एकछिनमा।
मकै चाहिँ घोडाले दिने।
उठाउनुपर्छ होला, खाइसक्दैन होला। यो त हाल्ने होइन, यो उसलाई घोडाको हो के गर्दा।
एउटाले खाइसकेको छैन,
यो के नै पेप्सी ऊ तल एउटा रहेछ कान्छी।
भेडाले
फर्स्ट घोडामा हाल्नु अब
लडेको आत्तिनु
चामल चाहिँ कुन हाल्ने? एउटालाई हाल्नु है।
चामल ल्याएर हाल्ने।
कुनलाई
त्यो होइन भाइ, म अलिक एकछिन अभिलाष र म सामान मिलाएको छु के घोडालाई हाल्ने।
बाहिर बाहिर पनि भेटिहालेँ।
खुट्टा खोली
केटाहरूको छैन के अरे घोडाको यो कस्तो पाराको बनाएको थियो अगाडि।
एकपट्टि हालेर अर्कोपट्टि भराइहाल्नु न।
एकपट्टि मात्रै कसिराख्नु, थोरै चेतना।
अरे हल्का गर्नु भन्यो
होला दुईटालाई। अनि उता पनि अर्को पनि छ नि त घोडा।
के सबै भनेपछि सबै लु।
एक पात देखाएको
एउटा लक्क्यो नि।
लु
भाँडाहरू पनि
ल सबै घोडाले बोक्छ मान्छे। आज यो मकै उठाउला
यो त झारी पठाउँदैन, बाँधेकै छैन।
ढोक्रो बाँध्नुपर्छ है सबै,
नबाँधे छ त, यो झारी पठाउँछु।
तारले बाँध्नुपर्छ है ढोक्रो।
हाल्यो यो कता पल्लो, यसलाई ठुलो हालौँ, ब्ल्याङ्केट यसलाई हालौँ।
यो
पल्लो ब्ल्याङ्केटले त एक पल्लो ब्ल्याङ्केट न हो, छिराउँदा हुन्छ कि।
बाँधिँदै छैन यो पनि बाँधिएन। खोइ कसरी बाँधिन्छ?
यो त यो खुल्ला छ, यो अभिलेख चाहिँ ठुलो होस् यो। मास हाल्दाखेरि बिहोरै छैन के, थाहा पाइसकेको छ यसको मलाई बानी घोडाको। यसको पुच्छर यता रहेछ।
कसरी?
रिता भाउजूले लगोस् न, माथि भोलितिर झार्दा हुन्छ कि भाउजूले लान्छ।
श्रीले काट्छ कि
लाइटर त गोजीमा बोकिराख्नु भरे कहाँ खोजी खोजेको पाइँदैन।
त्यो तल्लो
कस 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 अलि माथि हाल्न न जेब्रा, अलिकति उठा न जिना, त्यहाँ एउटा सानो सिरक ल्याऊ। बिच छाउने भन्छ ओ छाउने मात्रै ल्याउ न यहाँ बोक।
सानो घोडाको धनपुर।
यो हल्का रहेछ, माथि गएर लगाइदिनु पल्लो ढोक रहेछ।
यो छोटो रहेछ नि दोरी,
छोड्दैन छोड्दैन,
यो चाहिँ चिप्लिने सम्भावना छ कि त भारी।
छोड्न त्यो
यो डन्ठा लाउने मान्छेले नाम
यसो भारी फेक्छ जस्तो लागेको छ मलाई। बङ्की बङ्केर भारी
घोडा तान्ने होइन के, एउटा अगाडि हिँड्छ, अरूले पछि हाल्छ नि। त्यसलाई नै हाल्दा हुन्छ त अगाडि।
साने तान्नुपर्छ, चिल्ले तान्छ साने, छाउरीले पछि हाल्छ।
छोरी राख्ने यहाँ स्टोर भित्र लगाएर राख न, त्यो पनि स्टोरमा हालेर राख्न, पछि खोल्दा हुन्छ।
छोड्दैन छोड्दैन,
हजुर बाँधेर दिया भने हो त भाउजू तपाईँले, अनि बाँधेर
के के रह्यो अब?
त्यो कतिको गरौँ छ?
छैन लु।
मेरो के गाना थियो। 2 केजी जति रहेछ हौ।
चप्पल साइडमा उठ्दैन, होस् यहीँ हाल्दा दिन्छ।
पुग्छ छोरी, यसलाई चल्ला। मलाई
छाउरीलाई लोड गरिदिनु।
त्यो किरण पापाको जान्छ नि।
हेडा हेताउनु
जिना यो खुराना के न के नानी
के गरेको कमल दाजु, यो झोला चाहिँ चाहिँदैन को?
त्यो भित्रतिर फ्याँकिराख। चल्न पोको है असिम दाप तल प्लास्टिक मुनि।
म एकछिन हिँड्दा हुने, हिँडौँ न,
जाउँ न।
भेडा चाहिँ पछाडि।
म खेदिहाल्छु नि।
म पनि जानु पर्यो मेरो घर। यो झोला कसको नि?
हामी त उकालो लाग्यो हो आजदेखि अघिको मान्छे हामी त तोजो लेखली परियो। घोडा तानै छ, तरुनी तान्नु पाए पनि राम्रै हुन्थ्यो। घोडा तान्नु पर्दैछ र गाह्रो छ। अच्छा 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 अच्छा, कस्तो देखिन्छ? ह्यान्डसम देखिन्छ मान्छे नै ह्यान्डसम हो नि त, म लास्टै ह्यान्डसम, खतरा ह्यान्डसम देखिन्छु। तरुनीहरू पछि लाग्छ होला नि त।
गलिसक्यो। ए घोडा तान्दा तान्दा नसकिने भयो।
यो माथि पुरानो गोठ भोगोमा छिरिन्छ कि के हो खोइ भाउजू?
भाउजू तलमा।
हाय।
ह्यान्डसम मान्छे अब। आहा यसरी त हुँदैन नि ब्रो।
फिर्काएर नसकिने भयो, नसकिने भयो, मेरो घोडा नसकेर।
बल्ल बल्ल सास निस्क्यो है।
तेर्छ आएर अब चाहिँ।
आएर।
साग पलाएको थियो त त्यतातिर। बार भात त साग हुन्थेछ कि होइन? कता हुँदैछ मान्छे बस्ने
पाप्लीले बाह्र भात काटेको यही हो। गलाएको भेडा पनि खराएको के अरे।
मकै यहाँ छ, म यहाँ यो डोकामा दौडे छैन के भएको? बलेन त लाइटर त।
भयो चिया कतिजनाले त खाने?
सबैजनाले खानु परेन।
चिया भनेको त्यो जाँड खाए जस्तो होइन के, पिची पिची खानुपर्छ, सहर बजारमा खाए जस्तो।
खाने हो नि त भाइले पनि। चुला गाड्नु पर्छ हौ यहाँ। चुला पो सजिलो हुन्छ होला त। म त्यस्तोमै बसाउने जान्छु।
चुल्हा बनाउन भनेको केटाले बनाएन।
तरकारी यति हाम्रो दाल।
चुल्हा मजाले बजाएर बसाएर बसाउँ।
हो अनि होइन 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 नानीलाई होइन होइन।
घोप्टो भयो नाति।
हुन्छ।
आँखामा पर्छ फोहोर, आँखामा फोहोर पर्छ, फोहोर पसेछ क्या आँखामा नि?
जान्नेलाई उल्टो न सुल्टो।
हो कता हो कता हो सुथाम्न पनि।
पान छैन भएन।
जुठो गर्नु चाहिँ हुन्छ।
जुन भएको
दुई तिनजना मोटरले पनि परामा बनाएर धारा लिएर आउँछ।
खोइ पानी हाल्न।
धेरै खानु हुँदैन चिनी पनि रोग, सुगरको रोग हो यो।
के भएर हैरान हुनुभन्दा त
म के सफा दुखो यो
के छ माटो छ सबै बरु ए यहाँ खनाइदेऊ न।
यहाँ चिसो चाहिँ यहाँ हुँदैछ हौ, मजा सजा छैन छ।
गयो भेट्दा बाटो बाटो अलिक मुनि धर न भाइ।
पोटेटो।
यहाँ
वानजना
यो प्लास्टिक पनि पो रहेछ त। साथ हाम्रो बिस्कुट।
झन्डै झन्डै हो यो हल्लिएर।
नम्बर साना मेना हो।
ले रोजन यता आऊ।
आउनु।
हो साना मेनाहरू।
ल हो यता।
बिस्कुटहरू खाऊ, खाजाहरू खाऊ, भोक लाग्यो होला।
सञ्जीव भाइ यता आउनु।
यिनै दिनु न हौ।
ले सञ्जीव भाइलाई।
कहाँ भाइ अनि त्यसरी गरेर त जुम गर्ने नि जुम।
ओ मासुरी जुम भइगयो नि। टक टक।
यो पछाडि म चिया छ।
यता पछाडि यसो गर नि साइलीलाई।
हरास।
के गयो अनि घाँस खाँदै छैन र?
हराउँदैन हौ। खानु खानु अपच नखानु ठिकै जति भन्थ्यो। नखाँदा नखाना खाना भन्दा 3 पोका त काला।
कसले?
कुन
मैले नि
कहाँ
अहिले नि बिस्कुट तिमीलाई सुतेर नि यहाँ बोजू खान्छ। चिया मान्नुको
ल्याङको नि।
अति बिस्कुट नि त। अनि नाना
फुस्के चाहिँ पल्लो सानो
के गर्छ रे त?
जाइसक्यो नि।
हामी पो उभिएको हुन्छ हाम्रो पेट खिच्दा नि देखिँदैन।
धारा पानीहरू कहाँ बनाउने आज?
खराब पानी
त्यो ओमेसेको कटिङ दिनु नानीको त।
मेरो फलामहरू यहीँ तोर्पो
फलाम फलाम।
त्यो त चाहिँ चप हान्ने पोजिसनमा बसेर दिँदैछौँ। पर देखिरहेको छु नि मैले। खानाका जा, हामीलाई त खानै बोलाएको, खानु आएको।
हो
केटाहरू भारी बोकेर आएको रे, म त खानु आएको। हामी त लास्टै हेर्छौँ पनि, घोडाले पछाउँछ र।
तिमी छ र हाम्रो ए
कता बस्छ भित्र?
आउनु बिर्स्यो कि भन्ने।
त्यो तिमीलाई जस्तो तपाईँलाई बिस्कुट खोज्नु आएको
खानु पनि कति बोका खाइएछ त, अनि 5-6 बोका खाइहाल्यो।
म चाहिँ 10 पका भएको।
अगायो कसम गाइथे
कुन चाहिँ मर्नु आँटो नि ऊ हेली उडायो अब मर्छ त।
यति आइपुग्नु भने हेलिकप्टरबाट त। केटोले पुकोले के अरे अन्तरेकोले माथि माथि
हाम्रो सरले खतरा परेछ ल। रात भत्कै दिन्छ है,
माथि
उनी भाँचिसकेछ त नि।
रात नै भत्कैसक्यो।
खुस्काइदिएको नि केटोले एउटाले त।
जुधेको पो राम्रो त, घोडा जुधेको हेरेको थिइनँ।